50% भन्दा बढी म्याद थप भई पनि काम प्रगति न्यून रहेका तथा अलपत्र ठेक्कामाथि कानुनी कारवाही प्रक्रिया अघि बढाइएको, निर्माण क्षेत्रमा ढिलासुस्ती लगायत वृद्धि र ठेक्का व्यथिति नियन्त्रण गर्ने आधार पनि हामीले सुदृढ गरेका छौँ। प्राविधिक मापदण्ड अनुसार सम्पन्न कार्यको बिल स्वीकृत भएको 3 दिनभित्र अनिवार्य भुक्तानी गर्नुपर्ने व्यवस्था लागू गरिएको छ। सुकुम्बासी समस्यालाई लिएर हामीले वास्तविक सुकुम्बासीहरू पहिचान गरेर होल्डिङ सेन्टरमा कति सुकुम्बासीहरूलाई राखेका थियौँ भने कतिजनालाई चाहिँ न्यूनतम अलिकति रकम पनि दिएर अन्यत्र व्यवस्थापन गर्नको लागि उहाँलाई आग्रह पनि गरेका थियौँ। कतिजनालाई लाल पूर्जा वितरण गर्ने प्रक्रिया पनि अगाडि बढिसकेको छ। सरुवा प्रक्रियालाई पारदर्शी, छिटो, व्यवस्थित र प्रविधि मैत्री बनाउन मन्त्रालयले डिजिटल ट्रान्सफर म्यानेजमेन्ट सिस्टम कार्यान्वयनमा ल्याएको छ। राष्ट्रिय शैक्षिक क्यालेन्डर र कार्यान्वयन मार्फत विश्वविद्यालयको भर्ना नतिजा प्रकाशन सबैको लागि चाहिँ अलिकति समयबद्ध बनाउन, व्यवस्थित बनाउन हामीले क्यालेन्डर सिस्टम पनि लागू गरेका छौँ। आर्थिक वर्ष 2083 देखि 92लाई राष्ट्रिय रोजगार प्रवर्धन दशक घोषणा गरी राष्ट्रिय रोजगार नीति 83 तर्जुमा प्रक्रिया अघि बढाइएको छ। साथै
ब्युटी प्रडक्ट्समा लाखौं खर्च गरेर पनि सोचे जस्तो रिजल्ट पाइराख्नु भएको छैन? मल्टी न्युट्रिसनले तपाईँका लागि नेपालमै पहिलो पटक lab tested European skin care प्रडक्टहरू ल्याएको छ, which provides 100% guaranteed result. Order your skin product now.
समाजका सबै वर्गको समान प्रतिनिधित्व र अधिकार सुनिश्चित गर्ने उद्देश्यले साबिकको महिला बालबालिका मन्त्रालयको कार्यक्षेत्र विस्तार गरी अहिले हामीले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय समेत अट्ने गरी हामीले संस्थागत व्यवस्था गरेका छौँ। हामीले रामजानकी मन्दिरमा धार्मिक र पुरातात्विक महत्वलाई विश्वभर फैलाउनको लागि आन्तरिक र बाहिर पर्यटकको प्रमुख गन्तव्य बनाउनको लागि हामीले त्यसलाई एउटा संरचना स्मारक क्षेत्र घोषणा गर्नको लागि काम अगाडि बढाएका छौँ भने चार किल्ला तोक्नको लागि नेपाल सरकार मन्त्री परिषद समक्ष प्रस्ताव पेश गरिएको छ। आर्थिक वर्ष 2083 देखि 92लाई राष्ट्रिय रोजगार प्रवर्धन दशक घोषणा गरी राष्ट्रिय रोजगार नीति 83 तर्जुमा प्रक्रिया अघि बढाइएको छ। साथै हेरचाह अर्थतन्त्र सम्बन्धी नीति निर्माण प्रारम्भ र वैदेशिक रोजगार सम्बन्धी 1004 उजुरी फर्छ्यौट गरी 30.74 करोड भन्दा बढी क्षतिपूर्ति बढाइएको छ। जग्गा प्रशासन तथा नापी सेवाहरूलाई अनलाइन, फेसलेस र नागरिक मैत्री बनाउँदै हामीले ब्याङ्क मार्फत धितो रोका गर्ने, फुकुवा गर्न अनिवार्य रूपमा अनलाइन गरेका छौँ भने पहिलो चरणमा 35 स्थानीय तहमध्ये 6 स्थानीय तहबाट जग्गा प्रशासन सेवा सञ्चालन गरी नागरिकको समय, लागत र झन्झट उल्लेखनीय रूपमा हामीले न्यूनीकरण गर्न सफल भएका छौँ। सरुवा प्रक्रियालाई पारदर्शी, छिटो, व्यवस्थित र प्रविधि मैत्री बनाउन मन्त्रालयले डिजिटल ट्रान्सफर म्यानेजमेन्ट सिस्टम कार्यान्वयनमा ल्याएको छ। राष्ट्रिय शैक्षिक क्यालेन्डर र कार्यान्वयन मार्फत विश्वविद्यालयको भर्ना नतिजा प्रकाशन सबैको लागि चाहिँ अलिकति समयबद्ध बनाउन, व्यवस्थित बनाउन हामीले क्यालेन्डर सिस्टम पनि लागू गरेका छौँ। Software Development and Operation Centre CDOC स्थापना गरी सङ्घ, प्रदेश तथा स्थानीय तहमा प्रयोग हुने सरकारी सफ्टवेयर तथा डिजिटल सेवाहरू एकीकृत विकास, सञ्चालन, मर्मत सम्भार तथा सुरक्षित डेटा अन्तर्वार्ता सुनिश्चित गर्ने संस्थागत व्यवस्था गरिएको छ। गभर्नमेन्ट इन्टरप्राइज आर्किटेक्ट GEA अनुरूप साइबर सुरक्षा प्रणालीको गुणस्तर तथा सञ्चालन अन्तर्गत अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम यसलाई हामीले व्यवस्थित गर्दै सरकारी खर्च न्यूनीकरण, पुनः प्रयोग योग्य डिजिटल समाधान विकास र डिजिटल शासनको दिगोपन पनि सुदृढ गराउँदै हामीले अगाडि बढाएका छौँ। प्राविधिक मापदण्ड अनुसार सम्पन्न कार्यको बिल स्वीकृत भएको 3 दिनभित्र अनिवार्य भुक्तानी गर्नुपर्ने व्यवस्था लागू गरिएको छ। साथै 50% भन्दा बढी म्याद थप भई पनि काम प्रगति न्यून रहेका तथा अलपत्र ठेक्कामाथि कानुनी कारवाही प्रक्रिया अघि बढाइएको, निर्माण क्षेत्रमा ढिलासुस्ती लगायत वृद्धि र ठेक्का व्यथिति नियन्त्रण गर्ने आधार पनि हामीले सुदृढ गरेका छौँ। अनलाइन कन्ट्र्याक्ट मोनिटरिङ सिस्टम पनि हामीले सुरु गरेका छौँ। अब शासकीय सुधारको 100 कार्यसूची प्रगति समीक्षाबारे थोरै जानकारी गराउन चाहे। यो सम्पूर्ण यसको डिटेलहरू तपाईँलाई उपलब्ध हुने नै छ। यो हामीले चाहिँ सम्पन्न भएको 80% प्रगति भएको र 60% वा सोभन्दा कम के के प्रगति भएको छ भन्ने कुरा यो नम्बरहरू मार्फत यहाँ देखाएका छौँ। यसको समग्र जानकारी पछि यहाँहरूलाई उपलब्ध हुने नै छ। यो म सबै म तपाईँलाई बुँदामा यो साझा प्रतिबद्धता कति भयो, प्रशासनिक सुधार कति भयो, सार्वजनिक सेवा प्रभाव र गुनासो व्यवस्थापन कति भयो, डिजिटल शासन र डेटा गभर्नेन्स कति भयो, सुशासन, पारदर्शिता र भ्रष्टाचार नियन्त्रण, सार्वजनिक खरिद र परियोजना व्यवस्थापन सुधार, लगानी, उद्योग, निजी क्षेत्र प्रवर्धन तथा पर्यटन, ऊर्जा तथा जलस्रोत, राजस्व सुधार, यो सबैको जानकारीहरू यहाँहरूलाई छुट्टै हामी जानकारी उपलब्ध पनि गराउनेछौँ, अलि डिटेलमा हुनेछ त्यो। स्वास्थ्य, शिक्षा र मानव विकास, कृषि, भूमि पूर्वाधार र आधारभूत सेवा, अन्य रणनीतिक तथा सामाजिक सुरक्षा सम्बन्धी निर्णयहरू, त्यो सबै यहाँलाई उपलब्ध गराउनेछौँ भने अहिलेसम्म सम्पन्न, पूर्ण रूपमा सम्पन्न भएको 70वटा, 60% वा सोभन्दा कम चाहिँ जम्मा 13वटा र अधिकांश सम्पन्न भएको चाहिँ 17वटा, अधिकांश भन्नाले 80% अथवा सोभन्दा बढी चाहिँ 17वटा भएको चाहिँ जानकारी आएको छ। यो यसको डिटेल पनि यहाँहरूलाई हामीले चाहिँ उपलब्ध गराउने नै छौँ। अहिलेको लागि एकदमै संक्षिप्तमा छ, यसको डिटेल यहाँहरू सबैलाई उपलब्ध हुने नै छ।